छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यता छाम्नुहोस् न प्लिज। मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सेस हजुर हाइबक्सेस ए दर्शन हजुर ए ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो? तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भने है, बाबुआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्ग स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो। झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन। इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन, मैले बरु होइन, तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन? पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्ठे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन? त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो? मैले आमा बाउको गाली दिएको हो? मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो? होइन नि, मैले त्यत्रो ठुलो अपराध पनि गरेको होइन।
सिधा भन्छु होइन, सुरुदेखि मलाई चित्त दुखेको छ क्या। जसरी तपाईँहरू यो सामाजिक सञ्जालमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्। तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्। मान्छेहरू यो सामाजिक सञ्जालमा राम्रो भन्नको लागि दुई शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ क्या। मेरा त्यो दुई चारवटा शब्द म फेरि दोहोऱ्याउन चाहदिनँ। त्यो शब्दहरू, त्यो शब्दको लागि चाहिँ मैले आफूलाई भनिसकेँ, मैले त्यतिसम्म गर्नु हुन्थेन। अरू म जे भनेको छु मैले सत्य बोलेको छु, यति नै हो आजको लागि। नमस्कार, thank you so much, God bless you.